यसो खल्तीतिर हात राख्दै थिएँ, 100 रुपियाँको नोट रहेछ। आज खाजा खाने टाइम पनि भयो, यो 100 रुपियाँभन्दा बढी खर्च गर्दिनँ म, खाजा चाहिँ के खाने होला यो काठमाडौँको ठाउँमा भनेर म चाहिँ सुरुमा चाहिँ 60 रुपियाँको आधा लिटर दुध लिएर आएँ। त्यसपछि मैले सोचेँ अब यो 40 रुपियाँ मात्रै छ मसँग, अब यो 40 रुपियाँमा के ल्याउने त भनेर मैले टक्क लाएर यसो सोचेको, दुईवटा हरियो मकै 20 20 40, 100 रुपियाँ भइहाल्यो। अब ल्याएपछि अब यसलाई चाहिँ तयारी गर्नु पऱ्यो भनेर भुट्न थालेँ होइन, भुट्न थालेँ होइन, छोडाउन थालेँ। छोडाउन थाल्दाखेरि चाहिँ मलाई यो छोडाउन यति गाह्रो भएको थियो होइन, दुधिलो मकै। अनि सुरुमा चाहिँ लाइन बनाएँ, लाइन बनाएपछि चाहिँ अलि सजिलो भयो कि एउटा लाइन बनाएपछि। अनि सर लाएर मकै छोडाएँ होइन। मकै छोडाउने काम नि अलिक झन्झटिलै हुन्छ हुनलाई, तर पनि छोडाउनु त पऱ्यो होइन। अनि मकै छोडाइसकेपछि चाहिँ अनि यसो थोरै घिउ राखेँ। घिउ पहिला राख्यो भने चाहिँ मकै छिटो भुट्टिन्छ नि त होइन, पछि राख्न हुन्न कि पहिल्यै राख्ने। अनि मकै भुट्ने बित्तिकै उतापट्टिको साइडमा फेरि मैले चिया नि बनाइरहेको थिएँ कि, चिया पनि बनाइरहेको थिएँ, चिनी राखेँ, ल्वाङ मरिच राख्नै पऱ्यो होइन, स्वाद मिठो आउँछ, तेजपत्ता राख्ने। अब हेर्नु यहाँ लभ साइन बन्छ क्या, यस्तो राम्रो होइन।